आफ्टर ब्रेकअप हामी केटाहरूले चाहिँ आफूले आफूलाई चाहिँ लास्टै लो फिल गर्छ। हामीले चाहिँ हाम्रो लाइफको सबै कुरा गुमाए जस्तो फिल गर्छ क्या। आफूले आफूलाई चाहिँ एकदम डिपमा लग्छ। कतिजनाहरू त डिप्रेसनमै पुग्छ क्या। केटाहरूले आफूले आफूलाई नै चेन्ज गर्छ, आफूले आफूलाई नै टर्चर दिन्छ, अरूको अगाडि बस्न खोज्दैन, किनभने आफूमा नै दुखी भएको मान्छे अरूलाई खुसी कसरी दिन सकिन्छ र? आफ्टर ब्रेकअप चाहिँ आफूले आफूलाई चाहिँ लास्टै लो फिल गर्छौँ। के लाग्छ भने अब चाहिँ मेरो लाइफमा केही छैन, सब कुरा सक्यो, अब चाहिँ मैले केही गर्न पनि सक्दिनँ भन्ने टाइपको फिलिङ आउँछ। त्यो सेमवाला ट्रस्ट अरूलाई गर्न पनि सक्दैन क्या। म चाहिँ भन्छु, त्यतिसम्म डिपमा पुगेर चाहिँ नसोच्दा हुन्छ। जुन कुरा तपाईँको हुन सकेन नि, त्यो कुरा तपाईँको नसिबमै थिएन क्या। यस्तो हुन्छ कि एउटा टाइम आउँछ र तपाईँलाई एउटा कुनै राइट पर्सनले अँध्यारोबाट निकाल्छ र तपाईँलाई खुसी नै खुसी दिन्छ। आफूले आफूलाई त्यतिसम्मको हर्ट पनि गर्न हुन्न। हाम्रो लाइफमा एउटा न एउटा हाम्रो नसिबमा छ नै, अनि राइट पर्सन आउँछ पनि होइन। केही नराम्रो भएर नै राम्रो कुरा हुने हो नि त। ब्रेकअप भयो भन्दैमा आफूले आफूलाई यति हर्ट गरेर लाइफमा केही गर्न सक्दिनँ, अगाडि बढ्न सक्दिनँ, कुनै केटीले मलाई अब ट्रस्ट गर्दैन। जिन्दगीमा कतिवटा कुरा त फेस गर्नु नै पर्छ। सबै केटी त्यस्तो हुँदैन र सबैलाई त्यही एउटै नजरले हेर्न पनि हुँदैन होइन। कुनै एउटा सिचुएसन आउँछ र तपाईँले पनि राइट पर्सन भेट्नुहुनेछ र तपाईँलाई सिकाउनेछ उसले के हो माया, के हो इज्जत, के हो रेस्पेक्ट भनेर तपाईँलाई सिकाउनेछ। ब्रेकअप भयो भन्दैमा चाहिँ आफूले आफूलाई चेन्ज चाहिँ नगर्नु, आफै चेन्ज भइन्छ होइन। यदि राइट पर्सन भेटिएछ भने तपाईँको पास्ट तपाईँको लाइफमै थिएन क्या त्यो मान्छे, त्यही भएर तपाईँलाई छोडेर गयो। त्यसको लागि चाहिँ तपाईँले रोएर कराएर केही हुँदैन। कस्तो एक्ट गर्नुपर्छ भने उसको अगाडि चाहिँ तपाईँले म एकदमै स्ट्रङ छु, मलाई केही फरकै परेन, मलाई केही मतलबै छैन तेरो भन्ने टाइपको देखाउन पऱ्यो तपाईँले। उसको अगाडि रोएर कराएर झन् तपाईँको बेइज्जत हो। ऊ कसैको अँगालोमा बसेर तपाईँको भिडियो हेरेर तपाईँलाई बेइज्जत उडाइरहेको पनि हुनसक्छ नि त। त्यही भएर प्लिज त्यस्तो काम चाहिँ नगर्नु होला, आफूले आफूलाई चेन्ज गर्ने काम नगर्नु। झन् स्ट्रङ हुनुपर्छ। तपाईँले के सोच्नुपर्छ भन्दाखेरि मान्छे मेरो नसिबमै छैन भने त्यो मान्छेलाई मैले जति रोएर कराएर पनि बनाउन सक्दिनँ आफ्नो होइन, त्यही सोच्ने हो क्या। तपाईँको लाइफमा नभएको कुरा हुँदैन, तपाईँले पाउनु हुँदैन। किन रुन पर्यो, किन कराउन पर्यो उसको लागि? जे भयो भयो, सक्यो। त्यस्तो कुरा भइरहेको छ जिन्दगीमा, कति आउँछ जान्छ, काली गए गोरी आउँछ, गोरी गए सेती आउँछ। आफूले आफूलाई कहिले पनि डाउन फिल नगर्नु। तपाईँको एउटा सिचुएसन आउनेछ, त्यो टाइममा चाहिँ अँध्यारोबाट तपाईँलाई निकाल्ने मान्छे आउँछ। त्यो मान्छेलाई चाहिँ तपाईँले चिन्न सक्नुपर्छ। त्यही भन्छु म त यार, त्यही भन्न चाहन्छु तपाईँहरूलाई।